PNP Media for unlimited entertainment and news.
दर्शकवृन्दहरू, अहिले हामी भक्तपुरको सूर्यविनायक स्थित यात्रुहरू चढ्ने र ओर्लिने ठाउँबाट प्रत्यक्ष प्रसारणमा छौँ। भक्तपुरका बस व्यवसायीहरूको लामो समयदेखिको विवाद पश्चात पनि अन्ततः भक्तपुरमा साझा बस सेवा सञ्चालनमा आएको छ। यसबाट भक्तपुर लगायत भक्तपुरका आसपासका क्षेत्रका समग्र आम सर्वसाधारणहरू लाभान्वित हुने देखिएको छ। साझा बसले सूर्यविनायक हुँदै कोटेश्वर, शहीद गेट, रत्नपार्क, फेरि रत्नपार्क हुँदै कालीमाटीबाट कलङ्कीसम्मको रुट तय गरेको छ। साझा बसले भक्तपुरमा विस्तार गरेको यो सेवाबाट यात्रुहरूले कस्तो महसुस गरेका छन्, यसबारेमा आज हामी यात्रुहरूसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ।
है, अहिले हेर्दा त गाडी खाली भएर हुनु छैन है, अनि वाइड पनि धेरै भएन।
छैन है, हामी त आजै नै अब यसमा चढेर गइहाल्छौँ भनेर आज नै हामी चढिहाल्यौँ। घुम्नलाई भने पनि यो गाडीबाट चढेर जान्छु भनेर हामीलाई
अनि यहाँबाट यताबाट धेरै हुनु पनि हुँदैन रहेछ कि, उता गौशालाबाट आउँदाखेरि चाहिँ साझा बस धेरै हुनुहुन्थ्यो होइन, आज चाहिँ हुनु पनि छैन अनि सजिलो भइरहेछ।
धेरै सजिलो हुन्छ जस्तो लाग्छ। त्यही भएर हामी फोटो पनि खिचेको, किनभने आज सुरुवात भयो नि होइन, अब खुसियाली भयो क्या, हामीलाई एकदम खुसी भयो।
यो भनेको जनताहरूको लागि खुसीकै कुरा हो होइन। रूपमा अलि अब गाडीहरू धेरै भए पनि असुविधा चाहिँ हामीले महसुस गरिरहेका थियौँ। अब यो आउनुलाई त हाम्रो लागि राम्रो खुसी छौँ हामी। अब यसलाई निरन्तरता दिएर जनताहरूको हितको लागि गर्नुपर्छ सरकारले भन्ने लागेको छ, यसलाई निरन्तरता दिनुपर्छ।
यो विषयमा त के भन्ने, अब मान्छे आफ्नै विषय आफ्नो आफ्नो विचारधारा हुन्छ। उद्योग प्रेमीहरूले जहाँ पनि राम्रै खोज्नुहुन्छ, उद्योगलाई त जस्तो गरे पनि उहाँहरूलाई त अर्कै विषय हुन सक्छ।
त्यसबाट पनि हामीलाई केही राहत भएको महसुस मलाई भएको छ।
साझा बसले आम सर्वसाधारणको लागि तोकेको भाडा दरको विषयमा यात्रुहरूको प्रतिक्रिया यस्तो छ।
अरूमा भन्दा यसमा चाहिँ भाडा दर पनि कम छ भनेर चाहिँ सुनेको छु। मैले पनि तिरेँ एक दुईचोटि चाहिँ, तर फ्याक्ट चाहिँ मलाई कति छ भने चाहिँ थाहा छैन, तर सहजताको महसुस चाहिँ गरेको छु।
कि हाम्रो स्वयम्भूदेखि सूर्यविनायकसम्म आउँदाखेरिको भाडा जम्मा 25 रुपियाँ छ। स्टुडेन्ट लगायत ज्येष्ठ नागरिकलाई छुट छ, अपाङ्गलाई छुट छ, अनि एकल महिलालाई छुट छ। यात्रुहरू एकदम खुसी छन्।
भक्तपुरमा चलेको सूर्यविनायकदेखिको बानेश्वरसम्मको ट्रली बस र साझा बसको याद पनि आएको बताउँछन् केही यात्रुहरू।
ट्रली बस पनि थियो यहाँ, तपाईँलाई पनि थाहा छ। त्यो ट्रली बस, साझा बसको प्रयोग गरेर हामी धेरै खुसी थियौँ। त्यो बेलामा हामी जस्तै त्यो बेलामा गाडीहरू त एकदम अभाव थियो। त्यो बेलामा हामी गाडी सस्तो दरमा चाहिँ सर्वसुलभ हिसाबले हामी यात्रा गर्थ्यौँ साझा बस, ट्रली बसमा। लामो अन्तरालपछि ट्रली बस पनि अब सेवा बन्द भयो, साझा बस पनि बन्द भयो। त्यसको अभाव हामी भक्तपुरवासीलाई धेरै खड्केको थियो र अहिले यो लामो अन्तरालपछि धेरैको मेहनत प्रयास को बावजुद यसरी पुनः साझा बस सञ्चालन हुँदाखेरि हामी भक्तपुरवासी लगायत म पनि व्यक्तिगत रूपमा खुसी हुनु त स्वाभाविकै हो।
यतिका विरोधका बावजुद पनि भक्तपुरमा साझा बस सेवा सञ्चालन हुनुमा भक्तपुरका स्थानीय बासिन्दाकै हात रहेको साझा बसका कर्मचारी बताउँछन्। भक्तपुरको सूर्यविनायकमा मात्र सीमित नभएर भक्तपुरका अन्य धार्मिक स्थल, पर्यटकीय स्थलहरूसम्म समेत साझा बसको सेवा सुचारू हुनुपर्नेमा स्थानीय बासिन्दाहरूको माग रहेको छ।
चाहिँ भक्तपुर सहर हो होइन, जस्तै यहाँ डोलेश्वर मन्दिर छ, नगरकोट पर्यटक हिसाबले नगरकोट छ, भक्तपुर दरबार स्क्वायर छ, त्यो लगायत चाँगु नारायण छ, सूर्यविनायक गणेश स्थान छ होइन। त्यो रुटमा पनि चाहिँ धार्मिक हिसाबले, पर्यटकीय हिसाबले, सांस्कृतिक हिसाबले पर्यटन गर्न आउने व्यक्तिहरू धेरै हुनुहुन्छ। देशी मात्र नभएर विदेशी पनि हुनुहुन्छ। त्यो सम्पूर्ण देशी विदेशी लगायत हरेक हिसाबले भ्रमण गर्न आउने यात्रुहरूको लागि चाहिँ गन्तव्यसम्म पुग्न जस्तै नगरकोटसम्म रुट राख्न सकिन्छ, जस्तै तपाईँको डोलेश्वर मन्दिरसम्मको रुट राख्न सकिन्छ। र
स्वयम्भूदेखि सूर्यविनायकसम्म 20वटा गाडी चलेका छन्। अब यात्रुहरूको माग बढ्दै गयो भने यहाँको सेवा सुविधालाई अझै थप गरेर चाहिँ विस्तार गर्न सकिन्छ।
साझा बसले महिला, अशक्त तथा ज्येष्ठ नागरिकहरूको लागि पनि विशेष व्यवस्था गरेको साझा बसका कर्मचारीहरू बताउँछन्।
हजुर, उनीहरूलाई अलिअलि छुट पनि छ र उनीहरूलाई हामीले व्हिलचेयरबाट चाहिँ राम्रोसँग ड्रप गरेर लैजाने माध्यम पनि राखेको छ।